एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच बढ्दै गएको शक्ति सङ्घर्ष कुन तहसम्म पुग्छ चासो बढ्न थालेको छ। विशेषतः ओली भण्डारीलाई महाधिवेशनसम्म पुग्नै नदिने पक्षमा छन् भने भण्डारी निकट नेता पेलानमा पर्न थालिसकेका छन्। फलत भण्डारीका कमान्डर ईश्वर पोखरेलको पद अर्थात् वरिष्ठ उपाध्यक्ष नै खारेजी गर्ने बाटोमा ओली छन्। त्यसो भए आगामी महाधिवेशनसँगै पोखरेल राजनीतिबाट विदा हुनेछन् भने भण्डारी समेत विधान महाधिवेशनमा प्रतिनिधि हुन नपाउने भएकी छन्। यति मात्र होइन, उमेर हदको बाधा र दुई कार्यकाल मात्र नेतृत्व गर्न पाइने प्रावधान समेत विधानबाटै हटाउन ओली सफलता उन्मुख छन्। त्यस्तै एमालेमा विद्याको कमब्याकपछि मदनलाई नै जबजबाट हटाउने ओलीसम्मको रणनीति देखिन्छ। अर्थात् असार 13 सम्म एमालेमा जबज मदन भण्डारीसँग प्याटेन्ट राइटको रूपमा थियो, तर 14 असारबाट विद्या राजनीतिमा सक्रिय भएपछि ओलीले सोही दिनबाट जबज र मदन छुट्याउने प्रयास गरेको देखिन्थ्यो। ओलीको यो सुझबुझपूर्ण भनाइलाई साथ दिँदै महासचिव शङ्कर पोखरेलले फेसबुकमा लामो स्ट्याटस नै लेखेका थिए। जबजको विकासक्रमबारे लेखेका पोखरेलले मदन भण्डारीको नाम नै लिएका थिएनन्। अहिले पनि ईश्वर र शङ्कर नै दुई खेमाको कमान्डरका रूपमा भिडन्तमा देखिँदा उनीहरूको त राजनीतिक पतन र उदयको आधार नै ओली भण्डारीको भिडन्तको नतिजामा निर्भर रहनेछ। फलत ओली भण्डारी बीचको भिडन्तले कुन तहसम्म असर गर्छ भन्ने प्रश्न हुँदा यो पार्टी विभाजनकै तहसम्म पुग्ने त होइन भन्ने चर्चा समेत स्वाभाविक बन्दै गएको हो।
मातिएपछि नि मत्ता हात्तीले के गर्छ? तर पार्टी फुटाउने कुरामा ओली लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। विद्या भण्डारीले पनि लाप्पा खेलेर लडाइँ गरेर त्यहाँ पार्टी अध्यक्ष हुनुपर्छ भनेर पनि गर्नुहुन्न, केही गर्नै पर्दैन। विद्या भण्डारी उभिँदा मात्रै यहाँ अहिले थर्कमान भएको अवस्था छ। यहाँ उभिँदाखेरि।
यता विद्या भण्डारी मदन भण्डारी फाउन्डेसन मार्फत वडा तहसम्म जाँदै छिन्। त्यस्तै व्यक्तिगत वेबसाइट नै सार्वजनिक गरेकी उनी एमालेमा विचारकै हस्तक्षेप गर्ने प्रयासमा छिन्। अर्थात् संस्थापन पक्षीय एमाले नेता कार्यकर्ताहरूले एमालेमा विचारको नेतृत्वकर्ता अध्यक्ष ओली रहेको र वैचारिक मामिलामा भण्डारी निकै कमजोर रहेको प्रचार गर्दै आएका छन्। त्यसैलाई चिर्ने गरी वेबसाइट सार्वजनिक गरिँदा यसमा उनका सम्बोधन र विचारहरू समेटिएका छन्। यसले उनीहरूका बीचको रसाकसी अब विचारको तहसम्म पुगिसकेको अवस्था छ। जहाँ स्मरणीय के छ भने एमाले यसअघि नै दुईचोटि फुटिसकेको छ र त्यसको कारण समेत ओली नै रहँदै आएका छन्। भारतसँग 2052 सालमा भएको महाकाली सन्धि तत्कालीन नेकपा एमाले विभाजनको पहिलो कारण थियो। ओलीले सन्धि पारित गर्न मुख्य भूमिका खेलेका थिए। त्यसका लागि उनले पार्टी विभाजन भए होस् भनेर कठोर कदमहरू चालेका थिए। त्यस्तै ओली र माधव कुमार नेपाल समूहबीचको आन्तरिक विवाद, गुटबन्दी र सत्ता सङ्घर्षका कारण 2078मा एमाले फेरि विभाजित भयो। यसले ओलीको प्रवृत्ति आफू पछि हट्ने भन्दा पार्टी फुटे पनि मतलब नगर्ने खालको भएको प्रश्न छ।
एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज।
हुन त 2069 सालमा पनि अशोक राई लगायतका जनजाति नेताहरूले एमाले परित्याग गरेका थिए। यसलाई औपचारिक विभाजन भनिएन, तर यसले पार्टीलाई असर पुर्याएको थियो। त्यस्तै माधवले पार्टी फुटाउँदा समेत एमाले क्षति बेहोर्दा यो कठिन अवस्थामा पनि पार्टी बचाएको जस ओलीले नै लिँदै आएका छन्। यसले उनी चाँडै नगल्ने प्रश्न छ भने केवल सदस्य हुनका लागि यतिका जोखिम लिएर विद्या किन सक्रिय भइन् भन्ने प्रश्न पनि छ। फलत विकसित घटनाक्रम र दुवै पक्षको क्युआर कि पारको रणनीतिले एमाले भित्रको द्वन्द्व सामान्य शक्ति सङ्घर्ष मात्र होइन, यो अस्तित्वको लडाइँमा परिणत भएको देखिन्छ। त्यसैले एमालेको टुटफुटको श्रृङ्खलामा अर्को अध्याय थपियो भने नौलो मान्नुपर्ने छैन।